म यति बेला झापाको चारपाने 1 बिर्तामोडमा रहेको छु। नेपाल आयल निगम गौरव ट्रेड एन्ड सप्लायर अधिकृत विक्रेता रहेको छ। यसको ठेगाना बिर्तामोड नगरपालिका चारपाने 2 रहेको छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँबाट अगाडिको लखिमपुरमा रहेको पेट्रोल पम्प चाहिँ पुरा बन्द छ। त्यहाँ बन्द हुनुको कारण चाहिँ पेट्रोल सकिएको भन्दै विक्रेताहरूले पेट्रोल पम्पको कम्पाउन्ड घेराबारा बन्द गरेका छन्। चाबी लगाएर कर्मचारीहरू बसिरहेका छन् र उहाँहरू चाहिँ धेरै टाढा टाढाबाट बन्दमा पनि आफ्नो दुई पाङ्ग्रे सवारी साधन मोटरसाइकल कुदाउनको लागि यहाँ तेल हाल्नको लागि लाइनमा हुनुहुन्छ। झापाको एउटा पम्पमा तेल नहुँदा अर्को पम्पमा तेल लाउने महानुभावहरूको भिडभाड देख्न सकिन्छ। कुनै दिन यस्तो स्थिति आउला, कुनै पनि पम्पमा तेल भएन भने अब गाडी कसरी चल्ला? यसको विकल्प पनि आजको कार्यक्रम जनताको समस्या र गुनासोमा म तपाईँलाई दिनेछु।
उता अटोको पनि लिनु।
तपाईँ बोल्नुहुन्छ? बोल्नु न, यहाँ अगाडि आउनुहुन्छ। तपाईँको नाम सोध्छु।
हजुर भन्नुहोस्।
भाइ नमस्कार, तपाईँलाई आज कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार। हजुर भन्नुहोस्।
यहाँ झापाको एउटा पम्प बन्द छ, अर्को पम्पमा तेल लाउने महानुभावहरूको भिडभाड छ, के भन्न चाहनुहुन्छ?
हजुर। हजुर। त्यस्तो भिडभाडले अब कसरी, अब तेलै सकिएला जस्तो छ। अब तेल सकियो भने अब गाह्रो हुन्छ हामीलाई गाडी कुदाउन यताउति होइन।
आउँछ होला नि त गाडी।
अब खोइ।
अनि तेलै सके पनि विकल्प त आइसकेको छ नि बजारमा, होइन?
हजुर हजुर।
चार्जिङवाला स्कुटर, चार्जवाला गाडी पनि त आइसकेको छ नि, होइन?
आइसकेका छन्, सबैको त्यो स्थिति छैन नि त। अब कसैको अटो छ होइन।
आज बिर्तामोडमा ठुलो आन्दोलन भयो, प्रहरी कार्यालयमा आगो लगाइए, दमकल सरकारी कार्यालयमा आगो लगाइयो।
हजुर
यो आन्दोलनलाई ले कसैको भलो गर्दैन।
हजुर
तपाईँ पनि एक व्यवसायी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ जसले आन्दोलन मचाइरहेको छ देशमा?
हजुर। अब आन्दोलन मचाइरहेको छ, अब के भन्नु अब हामी त्यसमा। अब मलाई बोल्नै आएन है, त्यति कहिल्यै नबोलेको, अलिक अप्ठ्यारो लाग्यो।
हजुर, तपाईँहरूको व्यवसायमा त प्रतिकूल असर पर्यो नि, होइन?
हजुर, असर त पर्यो।
राज्यमा अरबौँ रुपियाँका भौतिक संरचना ध्वस्त पारिएको छ राज्य सञ्चालनमा रहेका व्यक्तिहरूको कारणले।
हजुर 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 हजुर।
जनतालाई त प्रत्यक्ष असर पर्यो नि, होइन?
पर्यो पर्यो, धेरै पर्यो नि, धेरै असर पर्यो। ल यति नै होइन।
ल, म यति बेला झापा बिर्तामोड नगरपालिका वार्ड नम्बर 2 चारपानीमा छु। यहाँ गौरव ट्रेड एन्ड सप्लायरमा छु। यहाँ हेर्न सक्नुहुन्छ लक्ष्मीपुरको तेलको बिक्री गर्ने विक्रेताको कार्यालय चाहिँ बन्द छ, उहाँ तेल सकिएको छ। अब यहाँ पनि बिर्तामोड र बिर्तामोड बाहिर जानुहुने जो दुई पाङ्ग्रे सवारी चलाउने महानुभाव हुनुहुन्छ, उहाँहरू चाहिँ तेल लाउनको लागि लाइन लागेर बस्नुभएको छ। यति धेरै जमात एउटा पेट्रोल पम्पमै तेल सकियो भने अब दुई चारवटा पम्पमा खाली भयो भने त उहाँहरूलाई निकै गाह्रो हुने गर्छ। यहाँ हेर्न सक्नुहुन्छ। र यसको विकल्पमा अब मोटरसाइकल किनिरहँदा तपाईँहरूले चार्जवाला साइकलहरू किन्ने हो कि चार्जवाला स्कुटर किन्ने हो कि र चार्जवाला गाडीहरू किन्ने हो कि वा पानीबाट चल्ने नयाँ प्रविधिको पानीबाट चल्ने सवारी साधनको आविष्कार गर्ने हो, यो विषयमा पनि सम्बन्धित आविष्कार केन्द्रमा रहेका महानुभावहरूको ध्यान केन्द्रित हुन आवश्यक रहेको छ। सरकारको कुर्सीमा रहेका व्यक्तिहरूको गलत राज्य सञ्चालन नीति, गलत भाषण र गलत सामाजिक सञ्जाललाई प्लेटफर्मलाई रोक्ने प्रयासले गर्दा आज देशमा खरबौँ रुपियाँ ध्वस्त भएको छ। देशका नेताहरू भागाभाग भएको अवस्था रहेको छ भने पेट्रोल पम्पमा पनि तेल लाउनको लागि मानिसहरूको यहाँ भिड देख्न सक्नुहुन्छ। जहाँ समस्या त्यहाँ विकल्प पनि अवश्य रहेको छ। नयाँ नयाँ सवारी किन्ने खरिदमा हुनुहुन्छ र चार्जिङ साइकलहरू किन्दै हुनुहुन्छ र तेलले गर्दा विवाद भइरहेको छ भने अब नो टेन्सन। सवारी धनी महानुभावहरू र नयाँ सवारी किनिरहनु भएको छ भने अब हेर्न सक्नुहुन्छ झापाको चारपाने 2 बिर्तामोडमा यो नेपाल आयल निगमको गौरव ट्रेड एन्ड सप्लायरमा तेल लाउने जनताहरूको यहाँ भिड आएको हामी पाउन सक्छौँ यति बेला। अब बिर्तामोड आसपास क्षेत्र सवारी धनी महानुभावहरूलाई एकदमै गाह्रो भएको छ। यहाँ पम्पमा तेल पाइन छाडिसकेको छ। अब नयाँ विकल्प पानीबाट चल्ने सवारी साधन र करेन्टबाट चार्ज हुने सवारी किन्नु होला, विकल्प पनि खोज्न आवश्यक रहेको छ। यहाँ सबैले हेर्नुहोला, धेरै महानुभावहरू तेल नभइकन फर्किनु भएको छ। नमस्कार, यहाँ तेल लाउन आउनु भएको छ होइन?
तेल हाल्नु आएको हेरौँ न, गाडीमा एउटा ठोको छैन, घर पुग्ने कन्डिसनै भएन।
हजुर, घर चाहिँ कहाँ हो?
मेरो लक्ष्मीपुर,
ए, तपाईँको नाम भनिदिनु न, कहाँ पुगेर आउनु भएको?
मेरो मुना गिरी। म त घरैबाट आएको, बिहान पनि आइरहेको थिएँ, बिहान बन्द रहेछ होइन। अनि त्यहाँबाट अहिले फेरि खुलेको छ भनेर आएको।
हजुर,
यो लाइन हेरिहाल्नुभयो, यत्रो धेरै लाइन छ, तेलै हाल्न पाएन, गाडी घरसम्म पुर्याउने कन्डिसनै भएन कि।
तेल पाइएन। नेपाल आयल निगमलाई के भन्न चाहनुहुन्छ यति बेला?
नेपाल आयल निगमले चाहिँ जस्तो सुकै कन्डिसन भयो नि तेल चाहिँ को आपूर्ति चाहिँ गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यो तेलको गाडी चाहिँ नरोकिदिनु होला। कतिपय यात्रुहरू कहाँदेखि कहाँसम्म जाने, अब कतिपय हाम्रो काम धन्दाले नै बाहिर निस्किनु पर्ने हुन्छ होइन।
हजुर हजुर,
त्यही भएर यो तेलको आपूर्ति चाहिँ चाँडोभन्दा चाँडो गरिदिनु हुन म चाहिँ अनुरोध गर्दछु।
हजुर चाहिँ के गर्नुहुन्छ, विशेष काम के गर्नुहुन्छ?
म चाहिँ विशेष अहिले चाहिँ काम केही पनि गर्दिनँ, म चाहिँ हाउसवाइफ नै हो।
हजुर, ए ल, आफ्नो समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शक पनि हामी यति बेला चारपाने 2 को गौरव तेल एन्ड सप्लायरमा छौँ। यहाँ धेरै महानुभावहरू बिना तेल फर्किनु भएको छ, तेल नलाई फर्किनु भएको छ। पम्प सञ्चालकले तेल नभएको कारण देखाउँदै उहाँहरू रित्तो फर्किनु भएको हो। यसतर्फ नेपाल आयल निगमको सम्बन्धित निकायको ध्यान आकर्षण हुन आवश्यक रहेको छ। जनता यति बेला तेल बिना दौडिरहेको अवस्था रहेको छ। एक ठाउँबाट अर्को ठाउँमा जान हामी सवारी साधनको प्रयोग गरिरहँदा तेलको आवश्यकता पर्छ, जुन आवश्यकतालाई राज्यको निकायको समयमै ध्यान पुग्न सकोस्। एकजना दाई हुन्छ, छोटो बोलाउँ ल। नमस्कार, तपाईँ आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार। हजुर, धन्यवाद।
तपाईँको परिचय पाउन, तपाईँको घर?
म हेमन्त झा, घर मेरो सर्लाही।
यहाँ तेल छैन, तेल पाउनु भएको छैन।
छैन पाएन।
राज्यको सम्बन्धित निकाय नेपाल आयल निगमलाई के भन्न चाहनुहुन्छ? झापावासीहरू मोटरसाइकलमा हाल्ने तेल नपाएर बिजोग छ यति बेला।
यति बेला तेल त उपलब्ध गराइदिए भए हुन्थ्यो होइन। देशमा यस्तो विकट परिस्थिति छन्, अब कहीँ कहीँ जानु पर्यो भने मान्छेलाई त अप्ठ्यारो त हुन्छन् होइन, त्यही सहज रूपमा कम्तीमा तेल उपलब्ध गराइदिँदा हुन्थ्यो।
हजुर, यो तपाईँ झापा आउनुभएको कति वर्ष भयो?
म यहाँ जबको सिलसिलामा बस्छु कि यहाँ मेरो जागिर छन्, म मार्केटिङ गर्छु।
हजुर, के काम गर्नुहुन्छ? मार्केटिङ गर्नुहुन्छ। अनि अहिले देशको विषम परिस्थिति ल्याउने काममा राज्यका ठुला बडा नेता मन्त्रीहरूको ठुलो हात छ।
हजुर,
राज्यले नियन्त्रण गर्न सकेको छैन। आज बिर्तामा पनि अरबौँ रुपियाँको संरचना ध्वस्त भयो। कसरी यो नियन्त्रण राज्यले रोक्न सक्छ? अब नयाँ विकल्प के होला तपाईँको विचारमा? तपाईँ पनि एक जुझारु युवा हुनुहुन्छ।
मेरो भनाइमा त यो जिएनजीले नै यो अन्तरिम चुनावको तयारी जिएनजीबाट नै हुनुपर्छन् कि अरूलाई दियो भने यो फेरि पुरानै हालतमा पुग्छन्।
हजुर,
त्यही भएर नयाँ पुस्ताले नै यसको लिनुपर्छन्, चुनावसम्म आफ्नो नियन्त्रणमा लिएर काम गराउनु पर्छ। सेनाले उहाँलाई सहयोग गर्नु पर्यो, नयाँ पुस्ताले नै गराउने हो यो।
हवस् त। अहिले करोडपति मान्छेहरू कङ्गालपति भएका छन्, कबाडी भएका छन्, उनीहरूका संरचना पुरै ध्वस्त बनाइदिएका छन्।
अब यस्तो छ नि, यो आन्दोलनको उपलब्धि नयाँ पुस्ताले नै दिन सक्छन् सही तरिकाले। पुरानो हातमा गयो भने फेरि पुरानै हालत हुन्छ।
हवस् त, भरे हेर्नु होला सताक्षी दर्शनमा म भिडियोलाई सार्वजनिक गराइदिन्छु।
धन्यवाद।
दर्शक महानुभावहरू, आपूर्ति कम भइरहेको पेट्रोल पम्पहरूलाई पेट्रोलको चाहिँ आवश्यक रहेको छ, जुन त्यसलाई पुरा गर्ने काममा नेपाल आयल निगमको पनि यसै कार्यक्रम जनताको समस्या र गुनासोमा गम्भीर ध्यान आकर्षण गराउँदै अब म बिर्तामोडतर्फ लाग्नेछु। तपाईँको समय शुभ रहोस्। देशभरि राज्य सत्ता सञ्चालकहरूको लापरवाहीले गर्दा देशका खरबौँ रुपियाँका सम्पत्तिहरू ध्वस्त भएका छन्। यति बेला म झापाको शिवसाक्षीको झिलझिलेबाट बिर्तामोड नगरपालिकामा रहेको यो भाटभटेनी सुपर मलमा रिपोर्टिङको लागि आएको छु। दर्शकवृन्द स्वीकार्नुहोस्, म नारायण शिवगति। केपी शर्मा ओलीको सरकारको नेतृत्वले गलत निर्णय गर्दा आज देश कायमपर भएको छ। 40 वर्ष पछाडि धकेलिएको छ। यो हरेक जनताले महसुस गरेका छन्। आज म शिवसाक्षीको झिलझिलबाट किन झापाको बिर्तामोडमा आएँ? आज जो आन्दोलनमा होमिएका छन् त्यो समूहले राज्यका खरबौँ रुपियाँका स्तम्भहरू, त्यसका मानव निर्माण भएका भवनहरू ध्वस्त बनाएका छन्। सिंहदरबारमा आगो लगाएका छन्। केपी शर्मा ओलीका सबै घरहरू ध्वस्त बनाएका छन्। पुष्पकमल दाहाल प्रचण्डको घर पनि ध्वस्त बनाइदिएको छ। उता कन्काई नगरपालिकाका मेयरको घरमा आगो लगाइदिएको छ। लगायतका विभिन्न क्षेत्रमा आन्दोलन अझै बढिरहेको छ। यो देशमा राज्यका सम्बन्धित निकायमा भएका व्यक्तिको दिशा निर्देश उल्टो हुँदा आज देशमा यस्तो अवस्था आएको हो। यसमा कुनै पनि दुई मत छैन। आज राज्यको चौथो अङ्ग पत्रकारमाथि गोली प्रहार भएको छ। देशमा हतियार, सेना, प्रहरी र वर्दीको गलत प्रयोग गर्ने निर्णय राज्यको कुन कानुनमा लेखेको छ दर्शकबिनहरू, यो सरकारले देखाउन आवश्यक रहेको छ। सीमा क्षेत्रको कुरा गरौँ, भ्रष्टाचारको कुरा गरौँ, देशमा गरिबीको कुरा गरौँ, यी समस्यै समस्याले थलिएका जनताहरू अझै 40 वर्ष पछाडि धकेलिएका छन्। सिंहदरबारभित्र रहेका सम्पूर्ण अभिलेखहरू ध्वस्त भएका छन्। देशको 753 स्थानीय निकायका सरकारी कार्यालयहरू लगभग सबै ध्वस्त भइसकेको अवस्था रहेको छ। झापाको शिवसाक्षीको झिलझिलेमा रहेको इलाका प्रहरी कार्यालय जनताले सुरक्षा दिइरहेको अवस्था रहेको छ। विडम्बना, यो देशमा 12 वर्षसम्म युद्ध लडेका माओवादीहरू चुलाचुली क्षेत्रबाट मध्यरातमा आएर धम्की दिएका थिए। अब हामी इलाका प्रहरी कार्यालय झिलझिलेमा आगो लगाउँछौँ। त्यहाँका जनताले सुरक्षा दिएका छन् इलाका प्रहरी कार्यालय झिलझिलेमा। राज्यमा करोडपतिको मालिक रहेका मिनबहादुर गुरुङको हालत के छ आज देशमा जनता जान्न चाहन्छन्। उनले केपी शर्मा ओलीको सरकारको नेतृत्व हुँदा काठमाडौँमा केही जग्गा जमिन रुपियाँ पैसाहरू दान दिएका खबरहरू पनि बाहिरिएका छन्। यथार्थ कुरा जनतालाई देखाउनै पर्छ, यही नै पत्रकारिताको धर्म हो। अब वीरगञ्जको मात्रै भाटभटेनी सपिङ मल खुल्ला रहेको छ, अब त्यो पनि ध्वस्त हुन बेर छैन। राज्यको खर्बौँ रुपियाँ पैसा, यति धेरै सम्पत्ति कहाँदेखि आयो? राज्यले एउटा राम्रो काम गर्ने जनताको छोरोमाथि राजनीतिक प्रतिशोध गर्यो, हाड र छाला मात्रै बाँकी राख्यो। सहकारीका नायकहरू यिनै पुराना राजनीतिक दलका नेताहरू हुन्। मकै भटमास लगायतका मजदुरी गरेका पैसा अझै पनि फिर्ता भएको अवस्था छैन। विडम्बना, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुँदा आन्दोलनमा आएका सहकारीका जनताको पैसाहरू पैदल हिँडेर आइरहँदा राज्यले एउटा सार्वजनिक सवारीको व्यवस्था गर्न सकेन। यो देश पीडै पीडामा छटपटिरहेको अवस्था रहेको छ। म शिवस्ताक्षीबाट बिर्तामोड आइरहँदा भाटभटेनीको सपिङ मलको रिपोर्टिङ गर्न आउँदा यहाँ सेक्युरिटी गार्डले यो भाटभटेनी सञ्चालकको मालिकलाई सोधेर भित्र जान अनुमति दिएन। तर योभन्दा अगाडि आउने मिडियालाई चाहिँ किन भित्र जान निषेध गरेन, यो हाम्रो प्रश्न रहेको छ। यहाँ देख्न सक्नुहुन्छ, अब मालिकहरू पनि कङ्गालपति र करोडपतिमा जाँदैछन्। देशको राज्यको सम्पत्ति शुद्धिकरण हुन्छ भने हरेक जनताको हुनुपर्छ। कसैलाई काखा कसैलाई पाखा यो देशमा कसैले गर्नु हुँदैन। यो देशमा विधिको शासन हुनुपर्छ। गणतन्त्र देशमा बोल्न पाउने अधिकार राज्यका 753 स्थानीय निकायका जनताको रहेको छ। तर राज्य आज लाचार भएको छ। यो देश आज नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीको जिम्मामा छ। देशभरि कर्फ्यू लगाइएको छ। एकजनाभन्दा बढी सँगसँगै हिँड्न पाउने अधिकारलाई नष्ट गरिएको छ। देशका भौतिक संरचनाहरू नष्ट गर्ने आन्दोलनका नायिकाहरू आज देशलाई कुन गतिमा अगाडि बढाउलान्, यो त जनताको चासो र समस्याको विषय रहेको छ। आखिर यी संरचना, यी भवन, यी सिसा, यी गरिब दुखी जनताहरूको आज केमा दोष थियो आन्दोलन गर्ने जो नायिकाहरूले प्रहरीका गाडीहरू आगो लगाइए, संरचना ध्वस्त बनाइयो, दमकलहरू आगो लगाइए, राज्यको निकायको गतिलो हतियार सेना प्रहरी र सशस्त्र प्रहरीहरूले आत्मरक्षाको लागि गोली चलाए। जो मरे पनि आज नेपाली जनताकै एउटा छोरो मरेको छ। यहाँ प्रतिकूल फाइदा र उपलब्धि भने एकादेशको कतार जस्तै कागलाई बेल पाक्यो हर्षमा विस्वाद मात्रै भएको छ। यो त हरेक जनताले बुझेका कुरा छन्। तर सहकारीहरूको अवस्था, यसको हालत, ब्याङ्किङ कारोबार कुन गतिमा अगाडि बढिरहेको छ। देशमा हरेक जनतालाई एउटै कानुन हुनुपर्छ। महिला र पुरुष एकै रथका दुई पाङ्ग्रा हुन् भने उनीहरू दुवैलाई बराबरी अधिकार हुनुपर्छ। राज्यको कुन कानुन संशोधन गरेर बहुविवाह गर्ने कुरा पनि कानुनमा उठेको थियो। विडम्बना आज स्वतन्त्र पार्टीमा उठेका देशभक्तहरूले देशमा केही परिवर्तन गरेका छन्, जुन परिवर्तन आज राज्य सञ्चालन गर्ने नायिकाहरूको गलत दिशानिर्देशका कारणले विडम्बना देशमा खरबौँ संरचनाहरू, खरबौँ रुपियाँ बजेट ध्वस्त भएको छ। लाखौँ जनताको रोजीरोटी बन्द भएको छ। यसको निर्णय, यसको जिम्मा र यसको पूर्ण रेखदेख अब राज्यमा कसले गर्दा, यो चासो र चिन्ताको विषय हरेक जनतालाई बढेको छ। जसले आज यो देशमा आन्दोलन मचाइरहेको छ, यो पनि कसैबाट परिचालित भएको हो कि भन्ने आम जनताहरूले अब यसको निरीक्षण गर्नै पर्ने बेला भएको छ। दर्शक महानुभावहरू, हाम्रो देश भारत छिमेकी मुलुक हो। विस्तारवादीको नीतिले नेपाललाई कङ्गाल बनाइरहेको छ। नेपालका सीमा क्षेत्रहरू अतिक्रमण गरिरहेको छ। हाम्रो देश नेपालमा भएको आन्दोलनमा ऊ त धेरै खुसी भएको छ, किनकि यहाँ धेरै संरचना र यहाँ नष्ट भएपछि अब अरू खानेकुराहरू, अरू सामग्रीहरू भारतबाट आउने भयो। भारतलाई फाइदा भएन त। तपाईँहरू आन्दोलनको नेतृत्व गरिरहनु भएको छ। तपाईँहरू आन्दोलनको नेतृत्व गरिरहनु भएको छ। भोलि तपाईँलाई को घरमा आगो लाग्यो भने दमकल अब तपाईँलाई चाहिन्छ कि चाहिँदैन? अब आगो आन्दोलन गर्नेले निभाउँछ कि सेना, प्रहरी, दमकल सरकारी राज्यले निभाउँछ? यो विषयमा सम्बन्धित निकायको राज्यमा गतिलो नीति नियम गरेर भए पनि, राज्यको नियम संशोधन गरेर भए पनि राज्यमा हरेक जनताले कार्यकारी प्रधानमन्त्री र राष्ट्रपति मागेका छन्, जुन भ्रष्टाचार गर्न होइन, सीमा क्षेत्रमा जनतालाई अन्याय गर्नका लागि होइन। आज देशमा रहेका कारागारहरू तोडिएका छन्। बदमास, चोर, डाका, फटा, बलात्कारी, डकैतीहरू आज उम्किएका छन्। त्यसैले सावधान र होसियार रहनुहोला, सबैलाई म अनुरोध गर्न चाहन्छु। तपाईँहरू सामाजिक सञ्जाल प्रयोग गर्नुहुन्छ, Facebook, Messenger, story, like, TikTok, WhatsApp, Instagram धेरै रहेका छन्। यो सामाजिक सञ्जाल दुरुपयोग गर्नेलाई राज्यको कानुनले कार्य गरोस्।
म जनताको तर्फबाट यो कुरा बोल्न चाहन्छु। दर्शकबिनहरू, आज म झापाको बिर्तामोडमा रहेको यो भाटभटेनी सुपर मलमा आएको छु। यहाँ अगाडि महानुभावहरू हुनुहुन्छ। देश अधिराज्यभरिका भाटभटेनीहरूमा यो आन्दोलन गरिरहेको समूह र नेतृत्वले आगजनी भएको छ। यसबाट राज्यलाई खरबौँ रुपियाँ घाटा भएको छ। आज आन्दोलनको नाममा भ्रमणलुट भएका छन्। यो यहाँ के कति क्षति भयो, यहाँ महानुभावहरू हुनुहुन्छ, उहाँलाई आज कार्यक्रममा म स्वागत गर्न चाहन्छु। नमस्कार, तपाईँलाई आज कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते।
तपाईँको परिचय पाउन यति बेला
नमस्कार, मेरो परिचय म लक्ष्मी गुरुङ।
यहाँ काम गर्नुहुन्छ होइन?
म यहाँको स्टाफ हो।
कति वर्षदेखि काम गर्दै हुनुहुन्छ?
म 10 वर्षदेखि।
अनि यो आज यो कति बजे चाहिँ यहाँ आन्दोलनकारीहरूले आन्दोलन सुरु गरे?
आन्दोलनकारी त त्यस्तो होइन, तोडफोड चाहिँ त्यस्तै 4:30बाट भएको हो,
बिहानै 4:30 बजीबाट।
बेलुका 4:30 बजे।
आज
आज होइन, अस्तिको दिन।
अस्तिको दिन यो तोडफोड भएको।
हजुर,
यो तोडफोडबाट के कति क्षति भयो होला तपाईँको अनुमानमा?
के त्यो अड्कल छैन हामीलाई।
अर्को बारी छैन।
होइन, सबै बिल्डिङ गइसकेको छ, त्यहाँ सामानहरू सबै गइसकेको छ।
हजुर।
अब यति नै भन्ने चाहिँ अड्कल छैन।
अनि यहाँ जम्मा कतिजना कर्मचारीहरू काम गर्नुहुन्छ?
हाम्रो सबैजना गएर यहाँ लगभग 250-300जना।
सबैजना गरेर टोटल? हजुर, यहाँ चाहिँ अब धेरै सामानहरू पाइन्थ्यो होइन? मलाई पनि दुःख लागेको छ साइकल कुदाएर आइरहँदा। कतिजनाको समूहमा आउनु भएको थियो उहाँहरू चाहिँ?
त्यो थाहा भएन, हामीले अनगिन्ती थियो, अब गर्न सकिएन।
हवस् त, सबैभन्दा पहिले चाहिँ कसले जानकारी पाउनु, कसले देख्नुभयो? यहाँ गेटमा त उहाँहरू हुनुहुन्थ्यो होइन?
सेक्रेटरीहरूले
त्यस पछाडि प्रहरीहरूलाई इन्फर्म गर्नु भएन?
त्यो मौका पाइएन। हजुर हजुर
मौका पाइएन। तपाईँहरूलाई त भौतिक रूपमा उहाँहरूले आक्रमण गर्नु भएन नि?
हजुर। अब आक्रमण चाहिँ भयो एक दुईजना सेक्रेटरीहरूलाई, उहाँहरूको चोटपटक पनि लागेको छ।
हजुर।
स्टाफहरूलाई चाहिँ त्यस्तो केही क्षति छैन।
उहाँहरूको उपचार हुँदैछ?
उपचार हामीले गऱ्यौँ।
कहाँ हुँदैछ, कुन हस्पिटलमा हुँदैछ?
त्यस्तो हस्पिटल गर्ने होइन, सामान्य हो चोटपटक।
सामान्य रूपमा भयो। अनि कति घन्टासम्म उहाँहरूले यहाँ आक्रमण गर्नुभयो जसले गर्दा संरचना पूर्ण रूपमा ध्वस्त भएको छ?
अब घन्टा भनौँ
आंशिक रूपमा मात्रै देखिएको छ बाहिरबाट होइन, पूर्ण रूपमा ध्वस्त भएको छ।
पूर्ण रूपमा देखेको छ बाहिरबाट, आंशिक मात्रै देखिएन। बिल्डिङ बाहिरबाट तपाईँहरूले प्रष्ट देख्नुहुन्छ, पुरै ध्वस्त छ। अब भित्र सामान केही पनि छैन।
ल, तपाईँको यहाँ काम गर्नुहुन्छ, यो फेरि सञ्चालनमा आउन सकोस्, राज्यले यस्ता सपिङ मलहरूको सुरक्षा गर्न सकोस्। समय दिनुभयो, धन्यवाद। बल्ल बल्ल खुलेका थिए यो देशमा केही वर्ष अगाडि खरबौँ रुपियाँहरू लगानी गरेर जनताका लाखौँ समस्याहरू समाधान गर्नका लागि ठुला ठुला महलहरू आज ध्वस्त भएका छन्। दर्शकवृन्द नमस्कार, म नारायण शिवकोटी। आज झापाको शिवताक्षीबाट बिर्तामोड नगरपालिकामा रहेको यो राजमार्ग नजिकै रहेको भाटभटेनी सुपर मार्केटमा रिपोर्टिङको लागि आएको छु। र यति बेला भग्नावशेष भवनहरूको चाहिँ सरसफाइ गर्ने काममा यहाँ काम गर्नुहुने कर्मचारीहरू लाग्नु भएको छ र यो भवनको सरसफाइ भइरहेको छ, हामी देख्न सक्छौँ यति बेला। र तपाईँहरूले देख्न सक्नुहुन्छ यस्ता भवनहरू अब वीरगन्जमा मात्रै बाँकी रहेकोले राज्यको म सुरक्षा निकायलाई चाहिँ सुरक्षाको व्यवस्था मिलाइदिनु हुन म अनुरोध गर्न चाहन्छु। र वीरगन्ज क्षेत्रमा चाहिँ अहिले लुटपाट चोरीका घटनाहरू बढ्न थालेका पनि समाचारहरू बाहिरिएका छन्। तपाईँ हातमा मोबाइल बोकेर हिँडिरहनु भएको छ र घाँटीमा सुनका गरगहना लगाएर हिँडिरहनु भएको छ भने अब सावधान र होसियार रहनुहोला। यो लुटपाट गर्ने काममा काम गर्नका अल्छीले काम गर्न ढिलो हुने भएकाले, चोर्न छिटो हुने भएकाले त्यो क्षेत्रमा बढी आपराधिक क्रियाकलापमा संलग्न भएका व्यक्तिहरूको संलग्नता देखिएको छ। जहाँ शिवस्ताक्षीकी एक महिलाले मलाई गुनासो गरेकी थिइन्। दर्शकवृन्द, यो देशका डाका, फटा, बलात्कारी, चोरी यस्ता फटाहरू जेल तोडेर भागेका छन्। यस्ताको आवश्यक पक्राउ गर्ने व्यवस्था मिलाउन म गृहमन्त्री समक्ष अनुरोध गर्न चाहन्छु, म सेना प्रमुखसँग अनुरोध गर्न चाहन्छु, राज्यको तिनै निकायसँग अनुरोध गर्न चाहन्छु, जसले देशमा जनताले सुरक्षाको महसुस गर्न। कसैले यस्तो होला भनेर सोचेको थिएन। विडम्बना के भयो? देशका कुर्सीहरू कायापलट भए, देशका अभिलेखहरू ध्वस्त भए, देशमा खरबौँ रुपियाँ नोक्सान भयो। त केही भोलि देशमा केही गर्न अपेक्षा लिएर विद्यालय हिँडेका विद्यार्थीहरूको छटपटी छटपटी यही गोली हतियार र मान्छेको दुरुपयोग भएर मृत्यु भयो। यसको फाइदा राज्यलाई आखिर के भयो? दर्शकवृन्द नमस्कार, म नारायण शिवगजी। जनताका विभिन्न समस्या र मुद्दा सामाजिक सञ्जालको प्रयोग गर्दै देखाउने र पत्रकारिताको धर्मबाट अगाडि बढाउने क्रममा म आज बिर्तामोड नगरपालिकामा छु। बिर्तामोड नगरपालिका यति बेलाको अवस्था के छ भन्ने विषयमा म तपाईँलाई जानकारी दिन चाहन्छु। यति बेलाको अवस्था स्तब्ध रहेको छ। यति बेला हिंसात्मक घटनाहरू भएका छन् कि छैनन् त्यो विषयमा त म बिएनसी टिचिङ हस्पिटल अगाडि पुगेपछि यो विषयमा थप जानकारी दिनेछु। तर भाटभटेनी सुपर मार्केट नेपाल अधिराज्यभरिका लगभग संरचनाहरू ध्वस्त भएको छ। यो अतिरञ्जित अचानक भएको आक्रमणले गर्दा म पनि स्तब्ध भएको छु र जनताहरू पनि स्तब्ध भएका छन्। र राज्यको तिनै तहको सरकारको होसमा चेत कहिले खुल्छ, अब नखुले कहिले खुल्छ, हामी नबोले को बोल्छ? हाम्रो देशको लडाइँले गर्दा छिमेकीहरू हाँसेका छन्। र अरू बाँकी कुरा म भिडियोमा देखाउने छु है त। देशमा 753 स्थानीय निकाय छ, जुन निकायमध्ये झापाको बिर्तामोड पनि एउटा स्थानीय निकाय हो। हरेक स्थानीय निकायमा रहेका भाटभटेनी सुपर मलहरू यति बेला ध्वस्त भएका छन्। ध्वस्तबाट के कति क्षति भयो भनेर यो विषयमा विभिन्न सञ्चार माध्यमले योभन्दा अगाडि नै यहाँका देशमा 753 स्थानीय निकायमध्ये झापामा रहेको बिर्तामोड नगरपालिकामा रहेको यो सुपर मार्केट भाटभटेनीको यो अवस्था, भग्नावशेष अवस्था आज कार्यक्रमको फलोअप रिपोर्टिङमा तपाईँलाई स्वागत छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ ध्वस्त बनाएका संरचनाहरू र उतातर्फ चाहिँ कर्मचारीहरू देख्न सक्नुहुन्छ र यहाँ भनेको गेट रहेको छ। यो यति ठुलो मल, यो मलको भिडियो रिपोर्टिङ गरिरहँदा मलाई भारतको बेङ्गलोर सहरको व्हाइट फिल्ड IT field अन्तर्गत रहेको जुन सपिङ मल छ त्यही सपिङ मलको यति बेला याद आइरहेको छ। भने यो सपिङ मल राज्यमा भएको दमन, राज्यले गरेको जनताप्रति गरेको यो वितण्डाले गर्दा यो स्थितिको सिर्जना भएको हो। जसले आन्दोलन गरिरहनु भएको छ, आन्दोलनको नेतृत्व गर्ने महानुभावहरूलाई आन्दोलनलाई रोक्दै यो देशलाई सामान्य अवस्थामा फर्काउने व्यवस्था मिलाउन म अनुरोध गर्न चाहन्छु। राज्यको चौथो निकाय पत्रकारिता प्रेस मिडिया हो। प्रेस मिडियामाथि आज गोली प्रहार भएको छ। काठमाडौँमा कान्तिपुर टेलिभिजनका पत्रकारमाथि गोली हानिएको छ, जसले हाने पनि हतियारको दुरुपयोग भएको छ। नयाँ बानेश्वरको संसद भवनभित्र विद्यार्थीको ज्यान गएको छ। आखिर ती विद्यार्थीको के दोष थियो, त्यो पत्रकारको के दोष थियो? एउटा विडम्बना नेताहरूलाई भने अब बाँच्न एकदमै अप्ठ्यारो भएको छ। जनताले खोजिरहेका छन्, देशका भ्रष्ट शोषकहरूलाई अझै घिसार्नेछन्, अझै जनता चिच्याइरहेका छन्। यो उम्लिरहेको रगतलाई अब कसैले पनि रोक्न सक्दैन। यो रगत अझै रगतको आल कति बग्ने हो थाहा छैन, त्यो त भन्न सकिने अवस्था छैन यति बेला। जे भए पनि राज्यको संरचनाहरू ध्वस्त गर्नु नहुने थियो, सिंहदरबारमा आगो लाउनु नहुने थियो। यो हत्या हिंसा आतङ्कले कसैको फाइदा गर्दैन। यो वितण्डा आतङ्क मचाउनलाई पनि अब भगवान्ले माफी दिनेवाला छैनन्। जसरी छटपटिएर विद्यार्थीको ज्यान गएको छ तातो गोलीले, जसरी पत्रकारको ज्यान गएको छ, परिवारहरूमा यति बेला पीडै पीडा भएको छ। राज्यको तिनै तहको सरकारले सम्बन्धित निकायलाई यथाशीघ्र क्षतिपूर्तिको व्यवस्था मिलाउन पनि म अनुरोध गर्न चाहन्छु। सबैले हेर्नुहोला, झापामा दुईवटा मल मलाई जानकारी छ, दमक र बिर्तामोड। बिर्तामोडको संरचना यस्तो छ। दमकको अवस्था के होला, भोलि म दमकमा गएर यो रिपोर्टिङ तयार पार्नेछु। दमकको भाटभटेनीको अवस्था हेर्नुहोस्। झापाको बिर्तामोडमा मैले यो भाटभटेनी सञ्चालन भएदेखि आउन नभ्याइरहेको, भिडियो बनाउन नभ्याइरहेको भाटभटेनीको यति बेला भग्न अवशेष देखाइरहँदा मलाई पनि दुःख लागेको छ। यो दुःख हरेक जनतामा छन्। यो दुःख 45 वर्ष अगाडिदेखि सुरु भएको नेपालको राजनीति होला। यो राजनीतिले गर्दा देशमा यति बेला उथल पुथल भएको छ।
र देशभरिका भाटभटेनीमा आगो लगाउनुको कारण के हो, यो विषयमा पनि राज्यले सम्बन्धित निकायको वार्तामा बस्ने वार्ता टोलीहरूले जसले आन्दोलन गरेर संरचना ध्वस्त बनाए उनीहरूलाई पनि यो विषयलाई बाहिर ल्याउन पनि म अनुरोध गर्न चाहन्छु। जनतालाई न्याय चाहिन्छ, सरकार कुर्सीमा छ, जनता छटपटिरहेको छ भने त्यो सरकारले जनतालाई मलमपट्टि लगाउनु पर्छ कि आज तातो गोली बसाउनु पर्छ? जुन तातो गोलीको परिणामले गर्दा यो हालत अवस्था यस्तो भएको हो, हरेक जनताले देखेका छन्। दर्शक महानुभावहरू नमस्कार। आज कार्यक्रम मैले जे देखेँ यो कार्यक्रम स्तब्ध भएको छ। अधिराज्यभरि राज्य सञ्चालन सत्ता र कुर्सीमा रहेका व्यक्तिको कारणले देश यति बेला 40 वर्ष पछाडि धकेलिएको छ, जसले देशमा खरबौँ रुपियाँको नोक्सान भएको छ। यहाँ धेरै सम्पत्तिको गन्न नसकिने सम्पत्तिको नोक्सान भएको छ। भौतिक संरचनाहरू ध्वस्त भएका छन्। कर्मचारीलाई पनि आफ्नो घर परिवार चलाउन अब भने निकै अप्ठ्यारो हुनेछ। दसैँ पनि नजिकै आउँदैछ। दसैँ सँगसँगै वार्ताको माध्यमबाट समस्याको निकास र निचोड कहिले निस्केला, यो हरेक जनताको चासोको विषय बन्दै गइरहेको छ। अब वीरगन्जमा एउटा भाटभटेनी सुपर मार्केट रहेको छ र म जति कर्मचारी हुनुहुन्छ यो भाटभटेनी सुपर मार्केटका मालिक मिनबहादुर गुरुङलाई वीरगन्जको भाटभटेनीको सुरक्षा व्यवस्था मिलाइदिनु हुन अनुरोध गर्नु हुन पनि अनुरोध गर्न चाहन्छु। दर्शकवृन्द, के गर्ने, यो देशमा राज्यको सत्ता सञ्चालक व्यक्ति अब कुनै पनि राजनीतिक दलमा नमिसिएको मान्छे जान आवश्यक रहेको छ। देशमा धेरै समस्या रहेको छ, जुन समस्याको उजागर गर्दै थिए आज बिहान सबैलाई देशका हनहर पत्रकारहरू राजधानीका सहरहरूमा। मैले पनि दिवाकर शाहको रिपोर्टिङलाई सार्वजनिक गरेको छु टिकटक लाइभमा। उता पोखरामा जनताले एकदमै रुचाएका पत्रकार जसले भ्रष्टाचारीको पर्दाफास हरेक दिन गरिरहेका हुन्छन्, जुन पत्रकारले विश्व रेकर्ड तोडेका छन्, 24 घन्टा बित्न नपाउँदै आफ्नो टिकटक प्रोफाइल 2,05,000 फलोवर उहाँको रेकर्डमा विश्व तरङ्ग बनाएको छ। यी समसामयिक घटनाक्रम र विचारलाई म जनताका आफ्नै समस्या र गुनासोलाई आजको फलोअप रिपोर्टिङमा देखाउनेछु। यहाँ हेर्न सक्नुहुन्छ यति बेलाको माहौल अर्कै छ।
रिक्स हुन्छ।
आज कार्यक्रम जनताको समस्या र गुनासोमा तपाईँलाई स्वागत छ। दर्शकवृन्द, म नारायण शिवकोटी। विश्वका कुनै पनि कुना काप्चामा रहेका सञ्चारकर्मीले साइकलको प्रयोग गरेर रिपोर्टिङ गर्न जाँदैनन्, यो कुरा सबैलाई थाहा नहुन सक्छ। तर नारायण शिवकोटी भनेको आज एउटा यस्तो मान्छे हो जसले साइकल कुदाएर भए पनि जनताका समस्याहरू बाहिर देखाउने काम गर्छ। यही नै पत्रकारिताको धर्म हो। देशमा हङ्गामा मचियो, भौतिक संरचनामा आगो लगाइए, दमकल तोडफोड भयो, प्रहरी कार्यालय ध्वस्त बनाए, सिंहदरबार आगो लगाइयो। भन्नुहोस्, आन्दोलन गर्ने महाशय, हाकिम तथा परिचालित व्यक्तिहरू, तपाईँलाई यो आदेश, हुकुम र अर्डर कसले दिएको छ? यो जनता जान्न चाहन्छन्। यो जुन झापाको झिल्ली इलाका प्रहरी कार्यालय आगो लगाउने धम्की आएको थियो, त्यहाँ जनताहरूले यति बेला सुरक्षा गरिरहेका छन्। हिजो देशमा आतङ्क मचाउने, हिजो देशमा गोली चलाउने राज्यको निकायदेखि बाहिर रहेको विद्रोह समूहले धम्की दिएको थियो। त्यस्ता व्यक्तिहरू अझै पनि परिचालक छन्, उहाँहरू अझै पनि परिचालन हुनुभएको छ, सञ्चालन हुनुभएको छ। प्रहरी र पत्रकारलाई पैसामा बिक्ने भनेर झुटो आरोप लगाउनुहुन्छ महाशय, तपाईँहरू गर्न सक्नु हुँदैन। गर्न सक्नुहुन्थ्यो भने गरेर देखाउनुहोस्। देश र जनताका लागि स्थानीय सरकारलाई देखाउनुहोस्, जनताको मन जित्नुहोस्। होइन भने प्रहरी र पत्रकार मिडियामाथि तपाईँलाई दोष लाउन पाउने अधिकार, तपाईँलाई थुतुनो चलाउने अधिकार प्रमाण बिना राज्यले तपाईँलाई दिएको छैन। राज्यको कानुन प्रयोग गरेर बोल्नुहोस्। थाना, प्रहरी चौकी, सरकारी भवन ध्वस्त पार्ने अधिकार राज्यको कुन कानुनमा लिएको छ? राज्यमा विध्वंस मचाउने उच्छृङ्खल समूहलाई राज्यले कडाभन्दा कडा कारवाही गर्न आवश्यक रहेको छ। म राज्यको तर्फबाट अनुरोध गर्न चाहन्छु। अब यो देशमा सरकार बन्न सकेन भने देश सञ्चालन कसरी होला? यो देश सञ्चालन गर्न राज्यमा चाँडोभन्दा चाँडो प्रत्यक्ष निर्वाचनमा जान आवश्यक रहेको छ। जनताले निर्वाचित गरेको प्रधानमन्त्री र जनताले भोट दिएर जिताएको राष्ट्रपति हुन आवश्यक रहेको छ। देशमा तीन तहको सरकार छ। जनताले ऋणको भारी बोकिरहनु परेको छ।
जुन ऋणको भारी आज दिने निकायहरू पनि टाट पल्टिन गएका छन्। नेपालमा च्याउसरी उम्रिएका सामाजिक सञ्जाल प्रयोगकर्ताहरू, खोलिएका सञ्चार मिडिया माध्यमहरू र धेरै खोलिएका सहकारी ब्याङ्क वित्तीय संस्थाहरू सबैलाई अवलोकन गर्नुहोस् त। हाम्रो एउटा परिवारभित्रको झगडा भयो भने त छिमेकी हाँस्ने गर्छ, वल्लो घर पल्लो घर साथीभाइले हेप्ने गर्छन्, मान्छेको हेर्ने दृष्टिकोण फरक हुने गर्छ। तर आज राज्यको सत्ता सञ्चालन गर्ने मानिसहरूको पनि अब होसमा चेत खुल्यो कि खुलेको छैन? छैन भने खुल्नेछ। जनताको लागि अहित गर्ने व्यक्तिहरूलाई बोक्ने सवारी साधन पनि तोडफोड भए, तर जनताको हितमा काम गर्ने दमकललाई पनि आगो लगाइयो, तोडफोड गरियो। महोदय, राज्य सञ्चालन हामी पनि गर्न सक्छौँ। हामी पत्रकारिताको धर्मबाट जनतालाई देखाइरहेका हुन्छौँ, यही धर्म हो। आगामी दिनमा कुनै पनि राज्यका निकायले दिएको आदेशलाई पालना नगर्न म सम्बन्धित महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु। आज कान्तिपुर टेलिभिजनका पत्रकारको ज्यान गयो। कान्तिपुर मिडिया कहाँ बोलेको छ भन्नुहोस्? काठमाडौँका कति मिडिया बोले? पत्रकारको बिचरा के दोष थियो? आज तातो गोलीले ज्यान खेर गयो। परिवारहरू छटपटिएका छन्, पीडामा छन्, रोएका छन्, चिच्याइरहेका छन्। यो समस्या राज्यले नबुझे कसले बुझ्ला? यो देश सबैको देश हो। यो देश विदेशमा रहेका जनताको देश हो। देश श्री 5 बडा महाराज धीराज पृथ्वीमान शाहले एकीकरण गरेर बनाएको देश हो। विस्तारवादको नीतिले जनतालाई कङ्गाल बनाइरहेको छ। भारतीय सेनाको रिफौजी नेपाली सीमा क्षेत्र अतिक्रमण गरिरहेको छ। राज्य अब होसियार, सत्ता, शक्ति, हतियार, सेना, वर्दी र प्रहरीहरू जनताको सुरक्षा र सीमा क्षेत्रमा राखियोस्। भारतीय सैनिक सेना प्रहरीमा राखिएका नेपालीलाई नेपाल फिर्ता ल्याइयोस्। नेपालको मुद्दा अन्तर्राष्ट्रिय गरियोस्। होइन भने देशको जनताको संरक्षण र सुरक्षा आदेशको कारणले जनताको ज्यान ढलो। यसमा म एउटा सञ्चारकर्मी भएको नाताले यसको घोर निन्दा र भर्त्सना गर्न चाहन्छु र हरेक जनतालाई घोर निन्दा र भर्त्सना गर्नुहुन पनि अनुरोध गर्न चाहन्छु। अब देशमा प्रदेश सरकारको काम छैन, स्थानीय सरकारमा पनि कुनै राजनीतिकरण हुनु हुँदैन। फेरि राजनीतिकरण भयो भने योभन्दा ठुलो विद्रोह हुने आन्दोलनमा सहभागी भएका केही व्यक्तिहरूले बोलेका छन्। म हरेक जनताको बोलीलाई बाहिर निकाल्ने काम गर्छु, यो मेरो धर्म हो। म राज्यका हरेक निकायलाई सम्मान गर्न चाहन्छु, तर राज्यको निकायको कुर्सीमा रहेको व्यक्तिको पनि अब सिस्टममा हाल्न आवश्यक छ। उहाँका बायोडाटाहरू, उहाँ कस्तो छविको हुनुहुन्छ, उहाँको बायोडाटाहरू च्याट जिपिटीमा हाल्यो भने उहाँको पुरा विवरण आउँछ। यस्ता विवरणको सिस्टम ल्याउन काठमाडौँ महानगरपालिकाबाट सुरु गर्न म आज जनता र लाखौँ संसारले मानेको एउटा व्यक्ति बालेन शाह काठमाडौँबाट यो सुरु गर्नु हुन पनि यसै कार्यक्रम मार्फत अनुरोध गर्न चाहन्छु। आज सामाजिक सञ्जालहरू दुरुपयोग गर्न राज्यले कानुन बनाओस्, स्थानीय सरकारले बायोडाटा राखोस्, तर पत्रकार, मिडिया र विद्यार्थीमाथि चरम हतियारको दुरुपयोग गरेर जनतामाथि गोली बर्साउने काम हुन्छ भने फेरि देशमा नयाँ विद्रोह सुरु नहोला भन्न सकिँदैन। सम्पूर्ण जनसमुदायहरू,